पूर्वप्रधानमन्त्री माधवकुमार नेपालले केही कर्मचारीले मुलुकको हित विपरीत अरुका लागि काम गर्न सुविधा लिएको आरोप लगाउनु भएको छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको हिजो बसेको बैठकमा पूर्वप्रधानमन्त्री नेपालले त्यस्ता शंकास्पद कर्मचारीलाई निगरानीमा राख्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। उहाँले त्यस्ता कर्मचारीबाट नेपाल भारतको सीमा सम्बन्धी पुराना दस्तावेज समेत लुकाइएको आरोप लगाउनु भएको छ।
जनरल एसेम्ब्लीमा होस् या समिटहरूमा होस्, ती सबै छ कि छैन? पुराना डकुमेन्टहरू, यी सबै एग्रिमेन्टका पेपरहरू छन् कि छैन? र त्यो लुकाउनु पर्ने कुनै पनि आवश्यकता छैन। अरूले खुला गर्छन्, हामी लुकाएर राख्छौँ। मैले फेरि भन्नुपर्छ कि तीन त्रिदेशीय सम्झौताको बारेमा कागज दिन खोज्दाखेरि मान्दै पारेन त्यो बेलाको परराष्ट्रका पदाधिकारीहरू।
पूर्वप्रधानमन्त्री नेपालले कैलालीमा सीमा मिचिएपछि भएको घटनाबारे चर्चा भए पनि सरकारले सम्बोधन गर्न नसकेको टिप्पणी गर्नुभयो। उहाँले सीमा विवाद, विगतमा भएका असमान सन्धि सम्झौता, तटबन्ध, डुबान लगायतका समस्याको समाधान खोज्न पनि सरकारको ध्यानाकर्षण गराउनु भएको छ।
र नेपालको हितमा कुठाराघात नहुने कुरालाई सुनिश्चित छिमेकीलाई डुबाइदिने काम त गर्नु त भएन। त्यो स्थिति रहेको छ। हामीले के देखाएको छौँ भने कि त्यहाँको सीमा सुरक्षा बलले समस्या खडा गर्छ, अलिक त माटो चाहिँ काटिदिउँ भनेर मान्दै मान्दैन। त्यो समाधान के हो भन्दाखेरि यसको दीर्घकालीन समाधान हामीले खोज्नु पर्यो। र यो समाधान खोज्दाखेरि अब यदि भारतले सबभन्दा ठुलो क्षति भोगिरहेको छ भने उसको ठुलो कन्ट्रिब्युसन, इकोनोमिक कन्ट्रिब्युसन पनि हुनु पर्यो यसमा।
उहाँले तराई क्षेत्रमा वर्षेनी हुने डुबान समस्याको सम्बोधन गर्दा भारतले ठूलो आर्थिक दायित्व वहन गर्नुपर्ने बताउनुभयो।